नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरुलाई नेपाली बजारमा भर्खरै उपलब्ध भएको नयाँ मोटरसाइकल टीभीएस रेडरको बारेमा जानकारी प्रदान गर्न गइरहेका छौँ। नेपालका लागि टीभीएसको आधिकारिक वितरक जगदम्बा मोटर्सले यो मोटरसाइकल बिक्रीका लागि उपलब्ध गराएको हो। नेपाली बजारमा टीभीएसका धेरै मोडलका मोटरसाइकल र स्कुटरहरू उपलब्ध भइरहेकोमा पछिल्लो पटक नेपाली बजारमा भित्रिएको यो मोटरसाइकल अन्य मोडल जस्तै धेरै राइडरहरूले रुचाउने अपेक्षा गरिएको कम्पनीको भनाइ छ। रेडरमा 124.76 सीसीको air and oil cooled single cylinder SI engine छ, जसले 8000 आरपिएममा 12.9 PS power र 6500 आरपिएममा 11.5 एनएम टर्क जेनेरेट गर्छ। 5 स्पिड गियरबक्स भएको र BS4 मापदण्डयुक्त कार्बोरेटर इन्जिन यसमा प्रयोग गरिएको छ। इन्जिनमा सुरक्षाका लागि इन्जिन कौलको प्रयोग गरिएको छ। यो मोटरसाइकललाई यहाँबाट किक स्टार्ट गर्न पनि सकिन्छ, त्यसै गरी यहाँबाट यसलाई सेल्फ स्टार्ट गर्न पनि सकिन्छ। र सेल्फ स्टार्ट गर्दा यसको तपाईले साउन्ड सुन्नुभयो, साउन्ड एकदमै स्मुथ खालको छ, एकदमै भाइब्रेसन नहुने। यो साउन्ड यसको विशेषता पनि हो, स्मुथ एक्जस्ट साउन्ड भनेर भन्छ। र यो साइलेन्ट स्टार्ट पनि भनिन्छ। यसरी गर्दाखेरि साइलेन्ट तरिकाले यो स्टार्ट को भाइब्रेसन हुँदैन, राम्रो तरिकाले स्टार्ट हुन्छ। यसरी बढाउँदाखेरि बल्ल भाइब्रेसन हुन्छ। यसको यो एउटा नयाँ विशेषता नै हो। यो मोटरसाइकलमा भएको एउटा नयाँ विशेषता चाहिँ तपाईले देख्न सक्नुहुन्छ, फुल्ली डिजिटल एलसिडी क्लस्टर, अर्थात् यसलाई डिजिटल मिटर पनि भन्ने चलन छ। यो आयताकार स्टाइलमा भएको र यसमा हामीले गियर सिफ्ट पोजिसन, त्यस्तै गरेर आरपिएम मिटर, समय हेर्ने घडी, फ्युल गेज, स्पिडोमिटर, ओडोमिटर आदि सबै यसमा छ। र यसमा हामीले आनन्द तरिकाले अगाडि बढ्दाखेरि आफ्नो तरिका अनुसार के हेर्न मन लाग्छ त्यो अगाडि हेर्न सक्छौँ र यो डिजिटल तरिकाले मिलाइएको छ। यो सेगमेन्टको मोटरसाइकलमा भएको एउटा नयाँ विशेषता तपाईले पाउनुहुन्छ, युएसबी चार्जर। यसमा मोबाइल अथवा यस्तै केही डिभाइसहरू चार्ज गर्न सकिन्छ। त्यसैगरी यहाँ 10 लिटरको फ्युल ट्याङ्क उपलब्ध छ र बाहिरपट्टि प्लास्टिक कभरले ढाकिएको छ। त्यसैगरी तपाईले यहाँ टीभीएसको लोगो देख्न सक्नुहुन्छ र यी सबै कारणले गर्दाखेरि यो मोटरसाइकल स्पोर्टी पनि देखिएको छ। यो मोटरसाइकलमा भएको एउटा नयाँ विशेषता अर्थात् युनिक विशेषता चाहिँ DRL अर्थात् डे टाइम रनिङ लाइट पनि हो। तपाईले देख्न सक्नुहुन्छ यो युनिक स्टाइलको छ। त्यसैगरी अगाडिपट्टि हामी देख्न सक्छौँ टेलिस्कोपिक सस्पेन्सन अनि ट्युबलेस टायर। यो टायर चाहिँ 18/100 र 17 इन्चको छ। त्यसैगरी डिस्क ब्रेक छ र यो 240 एमएमको छ। यी सबै कारणले गर्दाखेरि पनि यो मोटरसाइकल स्पोर्टी समेत देखिएको छ र राइडरहरूको लागि रुचिकर बनेको छ। यो मोटरसाइकलको पछिल्लो भागमा 100/19 र 17 इन्चको अलय व्हिलको साथमा ट्युबलेस टायर छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसैगरी 130 एमएमको ड्रम ब्रेक छ पछिल्लो भागमा अनि मोनोसक सस्पेन्सन छ। यसलाई 5 पटक घुमाएर आवश्यकता अनुसार एडजस्ट गर्न सकिन्छ र यसले गर्दा कर्नरिङ गर्न पनि सजिलो हुन्छ। अनि त्यसै गरेर यो मोटरसाइकलमा भएको अर्को नयाँ फिचर चाहिँ तपाईले देखिरहनु भएको छ, फुल्ली एलइडी एरो टाइपको टेल लाइट। यस्तो खालको टेल लाइट अन्य मोटरसाइकलहरूमा पाइँदैन। यो मोटरसाइकलमा रेडरमा यस खालको टेल लाइट प्रयोग गरेको छ। यसले लुकलाई अझै राम्रो बनाउन सहयोग गरेको छ र यसैमा साइड इन्डिकेटरहरू पनि फिक्स गरिएका छन् यसको पछिल्लो यो मोटरसाइकलको पछिल्लो भागमा। त्यस्तै गरेर हामीले यहाँ सिट देख्न सक्छौँ, स्प्लिट सिट छ र स्प्लिट सिट को तलपट्टि चाहिँ अन्डर सिट स्टोरेज छ। यो मोटरसाइकलमा भएको यो मात्र नभएर यो सेगमेन्टको मोटरसाइकलमा भएको यो नयाँ खालको विशेषता हो। यसमा साना साना खालका डकुमेन्टहरू केही राख्न सकिन्छ, धेरै ठुलो त छैन तर पनि सानो सानो भए पनि टीभीएसले यसमा नयाँ विशेषताको रूपमा यस खालको स्टोरेजको व्यवस्था गरेको छ। यो मोटरसाइकलमा हामी सारी गार्ड पनि देख्न सक्छौँ।
यसले गर्दा पछाडि बस्ने राइडरको सुरक्षालाई सहयोग पुग्छ र विशेष गरेर महिलाहरू कहिलेकाहीँ पछाडि बस्दाखेरि सलहरू अथवा केही पछाडिपट्टि चेनमा अल्झिने डर हुन्छ र यो अवस्थामा सारी गार्डले बचाउन सहयोग गर्छ। यो मोटरसाइकल विभिन्न विशेषताका कारणले नेपाली बजारका लागि नौलो हुने अनुमान गरिएको छ। यसको ग्राउन्ड क्लियरेन्स 181 एमएम छ, त्यसै गरी 780 एमएमको सिट हाइट छ। यसको तौल 120 केजी छ। यसमा बेस्ट इन क्लास पिकअप छ र यसलाई टिभीएसले आधिकारिक रूपमा 0देखि 60 किलोमिटर पर आवरको स्पिड लिन यसले 5.9 सेकेन्डमै सक्षम हुन्छ भनेर भनिएको छ। त्यसै गरी यसको टप स्पिड 100 किलोमिटर पर आवर भनिएको छ। यस्ता विभिन्न विशेषताहरू छन्। त्यसै गरी अन्य विशेषताहरूमा यसका smooth exhaust sound, less vibration, good handling अनि upright riding posture। Upright riding posture भने हामी बस्दाखेरि यो अलि लामो दूरीको यात्रालाई पनि सहज हुने गरी बनाइएको छ। यो चाहिँ ब्ल्याक कलरमा उपलब्ध भएको मोटरसाइकल हामीले देखायौँ र यो मोटरसाइकलको मूल्य जगदम्बा मोटर्सले 2,47,900 रुपियाँ तोकेको छ। धन्यवाद।